एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको बसाइमा कामदा एकादशी व्रतको विषयमा हामीले जानकारी प्राप्त गर्नेछौँ। कामदा एकादशी व्रत किन यति धेरै महत्त्वपूर्ण छन्, किन यिनले नै हाम्रो कामहरूलाई पूर्ण गर्न सकिन्छ, यसको चाहिँ पुराणमा अथवा धर्मशास्त्रहरूमा कस्तो वर्णन गरिएको छ, आजको दिन हामीले कसरी व्रत बस्न सक्छौँ, यी विविध विषयहरूमा हामीले जानकारी प्राप्त गर्नेछौँ। 2078 सालको चैत महिनाको 29 गते मंगलबारका दिन एकादशी व्रत रहन गएका छन्, अर्थात् कामदा एकादशी। यी एकादशी 52 घटी 32 पलाम रहनेछन् भने अश्लेषा नक्षत्र रहन गएको छ, शूल योग रहन गएको छ भने बबकरण रहन गएको छ, आनन्दादि योगमा आनन्द योग रहन गएको छ, कर्कट राशिमा चन्द्रमा विचरण गर्ने देखिन्छ आजको दिन, अर्थात् यस एकादशीका दिन। आज भद्रा पनि रहन गएका छन्। आज विश्व ज्योतिष महासंघको स्थापना दिवसका रूपमा पनि आजको दिनलाई लिन सकिन्छ भने यदि तपाईले पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको छ, पहिलो पटक भिडियो हेरिरहनु भएको छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं प्रसंगतर्फ। कामदा एकादशी किन यति धेरै महत्त्वपूर्ण छन् भने हामीले चिताएका अर्थात् हाम्रो मनोकामना पूर्ण गर्ने खालका, हामीले जे सोचेका छौँ, जे चाहिँ हाम्रो काम पूरा होस् भनेका छौँ र पूरा होस् भनेर हामी जुन कार्यका लागि व्रत बसिरहेका छौँ भने यो व्रत बस्नाले त्यो कार्य पूर्ण हुनेछ, अर्थात् हाम्रो मनोकामना पूर्ण हुनेछ। त्यसो भएको हुनाले पनि यो कामदा एकादशी एकदमै महत्त्वपूर्ण देखिएको छ। कामदा एकादशीको तात्पर्य यो हुन्छ कि कार्यम ददाति इति कामदा, जसले हाम्रो मनको कार्यलाई परिपूर्ण गर्न सक्छ, कामलाई दिन सक्छ, कामको परिणाम दिन सक्छ, त्यस्ता एकादशी अथवा चाहिँ ती एकादशीलाई हामीले कामदा एकादशी भन्ने गर्छौँ। र कामदा एकादशीमा हामीले अब अरू एकादशी यदि व्रतहरू गरिँदैछ अथवा चाहिँ नि गर्न सकिएको छैन तैपनि एकादशीका बारेमा हामीले कथाहरू सुन्ने गरेका छौँ अथवा यस दिन हामीले चाहिँ विभिन्न प्रकारका भजन कीर्तनहरू गर्ने गरेका छौँ अथवा चाहिँ नि शालिग्रामको पूजन गर्ने गरेका छौँ इत्यादि छौँ भने अरू बेला हामीले जसरी अन्य कामहरू गर्थ्यौँ त्यसै गरी नै यो कामहरू पनि हामीले गर्न सक्छौँ। र यसमा विशेष गर्ने के त भन्ने कुरा, यसमा चाहिँ शालिग्राम भगवानको पूजन गर्ने हो। एकादशीको दिन हामीले तुलसी दान अथवा चाहिँ एकादशी तुलसी तिलको दान, यदि चाहिँ हामीले एकादशी तिथिका दिन अर्थात् अरू एकादशीमा पनि तुलसी पत्र लिएर हामीले चाहिँ शालिग्राममा चढाउने र कालो तिललाई हामीले दान गर्ने गर्यौं भने अवश्य पनि हामीले वैकुण्ठ लोक प्राप्त गर्न सक्छौं। इहलोके भुक्ति परलोके मुक्ति, अर्थात् यो लोकमा भोग गर्ने सम्पूर्ण चिजहरू हामीले प्राप्त गर्न सक्छौं भने हाम्रो मृत्यु पश्चात अर्थात् हाम्रो चाहिँ मुक्ति हुनेछ, अर्थात् चाहिँ वैकुण्ठ धामको प्राप्ति हुनेछ। पुनरपि जननम पुनरपि मरणम, यो प्रक्रियाबाट हामी निवृत्त हुन सक्नेछौँ। त्यसो भएको हुनाले पनि कामदा अर्थात् हाम्रो मनोकामना पूर्ण गर्ने खालको जुन एकादशी व्रत हो, अरू व्रतहरू गरे जस्तै गरी हामीले यो व्रत पनि गर्न सक्छौँ। आजको दिनमा हामीले के खाने के नखाने भन्ने प्रसङ्गमा माछा मासु लसुन प्याज मदिराजन्य चिजहरू र नवान्न भन्छ, 9 प्रकारको अन्नहरू हुन्छ, त्यो 9 प्रकारको अन्नहरू नखाने र आजको दिनमा अर्कालाई नराम्रो हुने, अर्कालाई होच्याउने खालको, अर्कालाई हिंसा गर्ने खालको, अर्काको मन दुखाउने खालको कामहरू केही पनि हामीले नगर्ने। सकिन्छ भने परोपकार गर्ने, परोपकार पुण्याय भनेको छ, परोपकार गर्ने। यदि सकिँदैन भने परोपकार नगरे पनि अर्कालाई चाहिँ दुःख दिने काम चाहिँ हामीले बिल्कुलै नगर्ने। सकिन्छ दिन दुखी गरिबहरूलाई दान गर्नुपर्छ, यदि सकिँदैन भने अर्काको पनि छिनेर नलिने। यी कामहरू हामीले यस दिन गर्नु हुँदैन। गर्न सक्छौँ भने परोपकार गरौँ, सक्दैनौँ भने अर्कालाई दुःख दिने काम नगरौँ। यसै गरी हामीले आजको दिन भनेको शालिग्राम भगवानको दर्शन गर्नुपर्छ। यदि चाहिँ नि अझै विशेष रूपमा शालिग्राम भगवानलाई तुलसी पत्र, तुलसीको डाँठ मात्रै भए पनि अथवा डाँठ पनि प्राप्त हुँदैन भने तुलसीको पत्ताहरू सुकेको हुन सक्छ अथवा खसेको हुन सक्छ, कहीँ न कहीँको हुन सक्छ, ती चिजहरू हामीले ल्याएर चढाउन सक्छौँ। तुलसी दल र चाहिँ तिल हामीले यदि चाहिँ शालिग्राम भगवानमा चढायौँ भने अवश्य पनि अरू व्रत बसे जस्तै गरी बस्यौँ भने हामीले अवश्य पनि पूर्ण रूपमा फल प्राप्त गर्न सक्नेछौँ र चाहिँ हाम्रो मनोकामनाहरू 2079 सालमा हाम्रा यी कामहरू बनौन् भनेर हामी यदि चाहिँ कामदा एकादशीका दिन व्रत बस्छौँ भने अवश्य पनि पूर्ण हुनेछन्। यदि शालिग्राम छैनन् हामीसँग भने के गर्ने त भन्दाखेरि लक्ष्मी नारायण भगवान क्षीरसागरमा शेषशय्यामा शयन गरेर हाँसिरहेको फोटोहरू हामीले प्राप्त गर्न सक्छौँ अथवा मूर्ति प्राप्त गर्न सक्छौँ। त्यो मूर्तिलाई पूजन गरियो भने पनि हाम्रो मनोकामना पूर्ण हुनेछ। श्रृङ्गी ऋषिको प्रसङ्ग हामीले पुराणमा सुनेका छौँ। आफ्नो श्रीमानले चाहिँ राक्षसको गति प्राप्त गरेको हुनाले श्रीमतीले व्रत बसेर श्रीमानलाई चाहिँ मोक्ष होस् भनेर चाहिँ दिएको पनि हामीले प्रसङ्ग सुनेका छौँ। हाम्रो घर परिवारमा पनि कोही रोगी छ, दुखी छ अथवा चाहिँ कोही निर्धन छ, कोही बेसहारा छ, त्यस्ता खालको व्यक्ति छ भने अवश्य पनि हामीले त्यो व्यक्तिलाई पूर्ण होस् अथवा त्यो व्यक्तिका ती दुःख कष्ट क्लेशहरू चाहिँ जाउन् भनेर पनि हामीले व्रत गरेर व्रतको फल चाहिँ उहाँलाई अर्पण गर्न सक्छौँ। यदि त्यो गरियो भने पनि अवश्य पनि आफ्नो मनोकामनाहरू पूर्ण हुनेछन्। 2078 सालको अन्तिम एकादशीका रूपमा पनि 29 गतेका दिन हामीले चाहिँ मनाउन सक्छौँ अर्थात् व्रत बस्न सक्छौँ र चाहिँ कामदा एकादशी अप्रिलको 12 तारिकका दिन भद्रा पनि रहन गएका छन् यस दिन र चाहिँ यस दिन हामीले यसरी मनाउन सक्छौँ, यसरी व्रतहरू बस्न सक्छौँ। विभिन्न पुराणहरूमा, विभिन्न पुस्तकहरूमा, विभिन्न ग्रन्थहरूमा हामीले यिनीका कथाहरू श्रवण गर्न सक्नेछौँ। कुनै जिज्ञासाहरू छ, कुनै चाहिँ भनौँ न चाहिँ मनमा लागेका कुराहरू छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै आजको प्रसङ्गबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्। फेरि पनि नववर्ष 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कामदा एकादशीले तपाईका मनका कामनाहरू पूर्ण गरून्।